नमस्ते साथीहरू, सुरुमा यो कुरा सुनौँ है त।
आर्यघाटमा जलाउन शव ठिक्क पारिएको छ। शव जसको छ उसको छोरा खाडी मलेसियातिर कतै छ। बाबु वा आमाको शव जलाउने बेला छोरो आउन पाएन। यस्तो बेला आर्यघाटमा निशुल्क वाइफाई भएमा विदेशमा रहेकाहरूले मृत आफन्तलाई भिडियो कलमा हेर्न पाए भने कति खुसी हुन्छन् होला त। यो प्लान हो सञ्चार मन्त्री जगदीश खरेलको। अब
यो भिडियोलाई चाहिँ सबैले सेयर गर्नुहोला, जति सक्दो सेयर गर्नुहोला। विशेष गरी सञ्चार मन्त्रालय अन्तर्गतको सञ्चार मन्त्री जगदीश खरेल सामु चाहिँ पुर्याउनु होला। जगदीश खरेल मन्त्रीज्यू, तपाईँले जुन प्लान गर्नुभयो, जुन योजना ल्याउनु भयो आर्यघाटमा फ्री वाइफाइ भनेर, आर्यघाटमा फ्री वाइफाइ चाहिँदैन मन्त्रीज्यू। हामीले बाँचुन्जेल हाम्रो घर परिवारलाई राम्रोसँग हेर्न बोल्नलाई मिल्ने एउटा नेटवर्कको व्यवस्था दूर दराजमा गरिदिनुहोस्। यो कुरा मैले दूर दराजभन्दा धेरै पश्चिम र पूर्वसम्मको कुरा गरेको छैन। तपाईँले जुन मन्त्रालय सम्हाल्नु भएको छ त्यो मन्त्रालयदेखि करिब 130-32 किलोमिटर मात्रै टाढा सिन्धुलीसम्म पुगेर हेर्नुहोस्, त्यहाँको बस्तीहरू, त्यहाँको गाउँहरूमा हेर्नुहोस् नेटवर्कको अवस्था के छ। नेटवर्क छैन। तपाईँ अब आर्यघाटमा फ्री वाइफाईको कुरा गर्दै हुनुहुन्छ। हामीलाई आर्यघाटमा मृत शरीर हेरेर, अनुहार हेरेर, मरेको अनुहार हेरेर खुसी हुँदैनौँ हामी। हामी जति बाँच्छौँ बाँचुन्जेल हाम्रो परिवारलाई राम्रोसँग बोल्न पाऊँ, हेर्न पाऊँ, त्यसमा खुसी हुनेछौँ। तपाईँले त्यो दूर दराजमा, त्यो बस्तीहरूमा नेटवर्कको व्यवस्था गर्नुहोला, वाइफाईको होइन।